दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ, हिजो मात्रै the voice of नेपालको फिनाले भयो। फिनाले भइसकेपछि राम लिम्बूले जितिसकेपछि अहिले जताकतै निकै खुसी छाएको छ। यति बेला हाम्रो फ्रेममा राम लिम्बूको आमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। आमा, स्वागत छ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, स्वागत छ तपाईँलाई पनि।
जस्तो भए तपाईँको छोराले हिजो मात्रै the voice of नेपालको उपाधि जित्नु भएको छ होइन, छोराले त्यति धेरै ठुलो उपाधि जित्दा गर्व हुने त पक्कै पनि भइहाल्यो। कस्तो महसुस, कसरी त्यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ यति बेला?
खुसीको सीमै छैन नि। अब सबै अब त्यसरी आफ्नो छोरा जित्दा त सबैलाई खुसी नै हुन्छ नि। अब तपाईँहरूको आमाले नि यसरी अब पत्रकार भएर हिँड्दा कति खुसी भएर होला, मेरो छोरा ठिक बाटो हिँडेको छ, पत्रकार भएको छ होइन।
पक्कै पनि।
मेरो छोरा नै आज कलाकार भयो, विजेता भयो, उहाँको लाइफ अब आफूले आफूले बनायो, अब त्यो चाहिँ धेरै खुसी नै छ।
पक्कै पनि होइन। जस्तो छोराले यति धेरै उपाधि जितिरहँदाखेरि हिजोको दिनमा छोराले गीत गुनगुनाउने दिन, त्यो दिन सम्झिनुहोस् न, कस्तो कस्तो बेलामा छोराले गीत गुनगुनाउन सुरु गर्नुभएको थियो? गीत गाउन कहिलेदेखि सुरु गर्नुभएको थियो छोराले, कस्तो थाहा पाउनुहुन्छ?
के पो भन्नु, गीत गाउनु त अब अलिअलि पहिल्यैदेखि नै हो। अब अलिअलि यसो गुणगान गाउने, अब गिटार बजाउने, गीत गाउने चाहिँ 3-4 वर्ष भएको थियो।
पहिलेदेखि गाउनु 3-4 वर्ष भयो है। जस्तो गाउँघरमा कार्यक्रम हुँदा होइन, अनि गाउँघरमा नाचगान हुँदा कतिको जाने गर्नुहुन्थ्यो रामजी?
त्यति धेर भएको छैन। कार्यक्रम नाच गर्नुमा चाहिँ जान्थ्यो, दुई भाइ नै जान्थ्यो त्यतिखेर चाहिँ।
जानुहुन्थ्यो।
अब नाच्नु चाहिँ सानैदेखि स्कुलमा पनि साह्रै मेरा नानीहरू चाहिँ सबै उसको दिदी झन् साह्रै राम्रो नाच्ने, भक्तपुरमा गीतमा स्कुलमा धेरै फर्स्ट भएर आएको उही हो।
हजुर हजुर।
अनि उसको दिदीले चाहिँ धेरै नाचमा सिकाउँथ्यो। गोलरी स्कुलमा चाहिँ एकचोटि अब फाको परिवारले नै उचालेको थियो। गीत गान गाउने नाच्ने सबै साथीभाइको अब उ गर्नु, स्कुलको उ राख्नु चाहिँ मेरो छोरी थियो। अनि मेरो छोराहरू सबै त्यहीँ पढ्थ्यो। अनि दिदी चाहिँ पनि साह्रै राम्रो नाच्छ। अनि उसको त्यही भएर अनि यो यिनीहरू पनि सबै साह्रै अब भाइहरू सबै राम्रो नै छ।
सबै राम्रो छ है। जस्तो छोराले यसरी उपाधि जित्दाखेरि हिजो त तपाईँलाई धेरै फोन आयो होला होइन, त्यो उपाधि जितिरहँदाखेरि तपाईँले लाइभ हेर्नु भएको थियो होला, वहीँ कन्सर्टमै जानुभएको थियो होला हिजो होइन?
सबै राम्रो छ।
हिजो जानुभएको थियो।
गएको थियो।
त्यहाँको माहौल, छोराको नाम त्यो उच्चारण गर्दाखेरि तपाईँको त्यो मनमा के कुरा खेलेको थियो सुरुमा?
मनमा त अब को जित्छ होला, को हार्छ होला, के हुन्छ होला भन्ने भएको थियो।
हजुर
अनि अब राम्रै हुन्छ भनेर चाहिँ मनमा चाहिँ त्यस्तै लागेको थियो।
हजुर।
अनि अब सबै अब भयो नै, त्यही जे सोच्यो त्यही भयो।
पक्कै पनि रामजीको अलिकति कुरा सुनेको थिएँ मैले, भोइस अफ नेपालमा आउनुभन्दा अगाडि बाहिर जाँदै हुनुहुन्थ्यो अरे, बाहिर देशको लागि ट्राई गर्दै हुनुहुन्थ्यो अरे, तर एक्कासी भोइस अफ नेपालमा आएर अहिले उपाधि जित्नुभयो, धेरै सफलता मिल्यो भन्ने कुरा सुनेको थिएँ। बाहिर जाँदै हुनुहुन्थ्यो रामजी?
थियो त। अब उसको दिदीले बोलाइसकेको थियो। अनि म पहिला यता उ गर्छु, अनि यसमा अब सेलेक्ट भएन भने चाहिँ म आउँछु भनेर उसले भनेको थियो। अनि ऊ चाहिँ अब लै नै गयो भनौँ न, रोकिएन।
पक्कै पनि।
अनि पक्कै अब उसको अब लाइफ राम्रो भयो। अनि उसको दिदी पनि खुसी थियो, जे होस् धन्न छिटो यता आएनछ, उसको अब सबै राम्रो नेपालमै राम्रो भयो, हामी जस्तो दुःख पाउनु काम गरेन उसले भनेर भन्छ।
कुन देश जाँदै हुनुहुन्थ्यो?
बरेन।
बहराइन जाँदै हुनुहुन्थ्यो है।
बरेन।
जस्तो हिजोको दिनमा छोरा बहराइन जाने बेला र आज उपाधि जितिसकेपछि तपाईँको घर परिवारबाट या त अन्य आफन्तजनबाट फोन आएको छ होला, के के भन्नुहुन्छ अहिले चाहिँ विशेष जितिसकेपछि?
उहाँले सबै राम्रो भन्छ, जे होस् उसले नसोचिकन उसको लाइफ बन्यो भन्नुहुन्छ।
नसोचिकन उसको लाइफ भयो भन्नुहुन्छ है। हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि विशेष विशेष धन्यवाद भन्छु।
ए
अन्तिममा आफ्नो छोराले जित्नु भएको छ, सम्पूर्ण दर्शकले यति धेरै माया गर्नुभएको छ, भोटिङ गर्नुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
सबै देश विदेश रहनु धेर जस्तो अब हाम्रो चाहिँ उहाँहरूको दाजुभाइहरू शाखा सन्तान सबै युके हङकङ हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै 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 सपोर्ट गर्नुभएको थियो, दिनरात नसुती पनि के छ कसो छ धेरै चिन्ता, हामीभन्दा धेरै चिन्ता उहाँहरूले भएको थियो। अब गर्नुपर्छ के गर्दैछ भनेर 24 घन्टा लक्ष्मणसँग फोन हुन्थ्यो। सबैले उहाँबाट अब उ गरिदिएर धेरै धेरै विजेता गरिदिनु भएको, उहाँहरूले धेरै मुरी मुरी धन्यवाद छ। मेरो छोराले सहयोग गरेको भन्दा धेरै फलोस् फुलोस् होइन, उहाँहरूले सुखमय सबै रोग व्याध नलागोस्, सबैले सुख शान्तिले अब जीवन बितोस् भन्न चाहन्छु। अनि सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद। अनि स्याहारो टसिदेले नमस्ते सबैले, ल लास्टमा ल भाइहरूले पनि सबैले नमस्ते है, ल धन्यवाद। हुन्छ।
लाई यहाँले कसरी सम्झिनुहुन्छ, स्मरण कसरी गर्नुहुन्छ?
र दुःखको दिनहरू भन्दा पनि त्यति साह्रो दुःख चाहिँ त भएको थिएन।
हजुर।
अब हुनु त अब जन्मेपछि छोरछोरी हुर्काउँदा दुःख त धेरै नै अब भएको थियो नि, तर पनि अब त्यो दिनहरू चाहिँ अब त्यो दिनलाई त अब बिर्सिँदै जान्छ।
हो नि।
म चाहिँ दिन दुःख आएछ भनेर म मनमा राख्दिनँ। अब सुख र दुःख त अब जीवनमा संसारमा आएपछि हुन्छ नै, दुःख र सुख भएन भने मान्छेको जीवनै होइन भन्छ होइन।
हजुर।
अनि अब यो चाहिँ सबै राम्रै भएको छ, अहिलेसम्म राम्रै छ, दुःख पनि होइन सुख पनि होइन, ठिक्क छ अहिलेसम्म, सबै राम्रै छ। अब त्यसमा छोराले चाहिँ अब अहिले चाहिँ धेरै प्रगति उन्नति गर्यो, सबैको माया पायो, संसारले चिन्नुभयो। अब नचिनेर अब लुकेर बसेको अनुहारहरू पनि सबैले देख्नुभयो होइन। यसमा चाहिँ धेरै खुसी लाग्छ मलाई।
जस्तो तपाईँले बिचमा रामलाई वैदेशिक रोजगारको लागि पनि पठाउन खोज्नु भएको पनि थियो बिचमा,
त्यो त दुई भाइ नै पठाउन आँटेको थियो उसको बाबाले चाहिँ, पासपोर्टहरू पनि सबै बनाएको छ। अनि उसको दिदीले चाहिँ उता बोलाउन आँटेको थियो, अनि ठिक्क ऊ चाहिँ यहाँ गीत अब गाउनु गएको रहेछ। अब मलाई चाहिँ थाहा थिएन, म चाहिँ काठमाडौँ जान्छु, साथीले बोलाएको छ भन्यो। अनि के काममा बोलाएको हौ, फकटे किन जान्छ खर्च गरेर भन्यो। मैले चाहिँ होइन नि, म भोलि पर्सि भन्छु नि, होइन त्यति काम छ हौ, काम छ भन्छ। अनि त्यहाँबाट पछि चाहिँ अब एकैचोटि लास्टको गीत गाउँदा चाहिँ मलाई अनि धेरै ए यसरी पो गएछ मलाई ढाँटेर भनेर मनमा लाग्यो। उसले चाहिँ भनेन होइन।
अलि मन दुखाउनु पनि भएको थियो सुरुमा चाहिँ।
अनि ए बेकार गाली गरेछु, उसको सोच कहाँ रहेछ भन्ने भयो मलाई चाहिँ। अनि सबै अब राम्रै गर्यो, राम्रै भयो, उसले सोचेको कुरा पनि इच्छा पनि पुरा गर्यो, पुरा भयो भनौँ न। अझ सबै दर्शकहरूको मायाले गर्दाखेरि सबै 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 सफलता भएको छ। धेरै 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 हृदयदेखि धेरै मुरी मुरी धन्यवाद। स्याहारो टसिदेले नमस्ते भन्न चाहन्छु। अब त्यति नै होला।
हुन्छ आमा, यहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई, शुभकामना छ।
हुन्छ हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
माइती पर्छौँ।
माइती पर्नुहुन्छ है।
हजुर,
जस्तो रामले जित्नु भएको छ, त्यो खुसी कसरी व्यक्त गर्नुहुन्छ यति बेला?
रामले जितेको छ, त्यो खुसी एकदमै होइन, स्पिचलेस नै छ। के भन्नु, सहयोग गर्ने सम्पूर्ण हात, सम्पूर्ण मन लगायत सम्पूर्ण शुभचिन्तकहरूलाई thank you so much भन्न चाहन्छु।
हजुर।
अनि यहाँहरूको ठुलो हात छ मिडियाकर्मीको पनि, रामलाई चाहिँ मिडिया मार्फत पनि धेरै भोट मिलेको छ होइन। मिडियाले प्रचार प्रसार नगरेको भएदेखि देश विदेशदेखि आउँदैन थियो, यसैले सम्पूर्ण मिडियाकर्मीलाई पनि thank you भन्न चाहन्छु।
जस्तो हिजोको दिनमा रामको भोटिङको लागि तपाईँ पनि अभियान लिएर हिँडिरहनु भएको थियो अरे होइन, रामलाई भोटिङ गर्नुपर्छ भनेर हिँडिरहनु भएको थियो।
हजुर हजुर, अभियान लिएको थिएँ।
त्यति बेलाको माहौल, भोटिङ गर्नुहोस् र आज भोटिङ त्यो सफलता पाएको छ, त्यो भोटिङले सार्थकता पाएको छ होइन, त्यो भोटिङ गर्न गइरहँदाखेरिको त्यो पल सम्झिनुहोस् न तपाईँ।
अब भोटिङ गर्नमा माग्दा चाहिँ एकदमै धेरै गाह्रो होइन। मैले चाहिँ विशेष गरी क्याम्पेन हाम्रै वान एम फागोहरूको चलाएको हो। अनि त्यसमा चाहिँ वान एम फागोहरूको चलाउँदाखेरि चाहिँ सम्पूर्ण दाजुभाइहरू चाहिँ एक हुनुभएको थियो। अब आफ्नो दाजुभाइको पनि ठुलो योगदान छ वान एम फागोहरूको। अनि लगायत हाम्रो हङकङ होइन, कोरिया, दुबई, सिङ्गापुर, मलेसिया, अस्ट्रेलियामा मेरो क्लासमेट हुनुहुन्छ सिङमान लिम्बू होइन, अनि अर्को साथी चुम्सा सान पनि हुनुहुन्छ। उहाँहरूलाई नै आज एकदम मिस गरेको छु यहाँ भइदिएको भएदेखि होइन। सम्पूर्ण आफ्नो आफन्त, अनि हङकङमा हाम्रो असली फुपू होइन, अनि हाम्रो युकेमा रोमियन वनेम फुपू पनि हुनुहुन्छ। एकदम मिस गरेको छु जति मलाई सहयोग गर्नुभएको थियो यो क्याम्पेनमा होइन। अहिले मकरध्वज वनेम हाम्रो काठमाडौँ वनेम संस्था कल्याण संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँ त सँगै हुनुहुन्छ, तर बाँकी जति हुनुहुन्थ्यो अब युवराजमा अब युके होइन, एकदमै धेरै मिस गरेको छु। उहाँहरू पनि यहाँ भइदिनुको भए त अहिले जति खुसी छु त्योभन्दा डबल खुसी मिल्ने थियो होइन। कति सहयोगी मनहरूको त मैले अहिले मिडियाको सामु नाम सम्झेर पनि भन्न सकेको छुइनँ होला, बिस्तारै म भन्ने छु होइन।
पक्कै पनि, पक्कै पनि।
सम्झेको जति चाहिँ मैले नाम भन्दै जानेछु। सबैलाई पुनः thank you so much, सम्पूर्ण मिडियाकर्मीदेखि लिएर सम्पूर्ण सहयोगी मनदेखि लिएर सहयोगी हात होइन, जसले एक एक भोट दिनुभयो, अब भनौँ न थोपा थोपा भोट दिएर विजय गराउनु भयो। एकदम गाह्रो थियो नि त, 5 राउन्डसम्म निरन्तर भोटिङमा जान हामीलाई नि धेरै गाह्रो थियो, रामलाई पनि एकदम गाह्रो थियो। तर जे होस् एकदम सार्थक भएको छ आज सबैको साथ माया पाएर।
सफलता पायो होइन?
अनि प्लस प्रमोद खरेल सरलाई पनि मिस you भन्न चाहन्छु। आज यहाँ कार्यक्रममा बोलाएको थियौँ, आउनु भएन, उहाँलाई पनि एकदम ग्रान्ड कङ्ग्रेचुलेसन।
हजुर।
प्रमोद सर यदि नभइदिएको भए राम आज हुँदैन थियो। जे होस् बस thank you भन्न चाहन्छु सबैलाई।
पक्कै पनि। जस्तो हिजो ग्रान्ड फिनाले हायतको ग्राउन्डमा भइरहेको थियो, निकै धेरै माहौल तातेको थियो त्यहाँ होइन, तपाईँ पनि जानुभएको थियो होला।
हजुर, गएको थिएँ।
त्यति बेला त्यो अन्तिम अन्तिम चरणमा रामले प्रस्तुति दिइसकेपछि निकै राम्रो प्रस्तुति पनि दिनुभएको थियो रामले होइन।
हजुर,
त्यो प्रस्तुति दिइसकेपछि र त्यो होस्टले अब कौतूहलता जगाइरहँदाखेरि सबैको नाम लिँदै अब यो यो भनेर भन्दाखेरि त्यति बेला त्यो मनमा ढुकढुकी कस्तो थियो?
ढुकढुकी त खासै कस्तो थियो भने डर त हुन्छ होइन, तर कन्फिडेन्ट थियो। हामीले राम्रो भोट गरेको थियौँ। मेरो सम्पूर्ण साथीभाइदेखि लिएर इष्टमित्रदेखि लिएर होइन, हामी सम्पूर्ण देश विदेशदेखि सम्पूर्णले सहयोग गर्नुभएको थियो। एकदम कन्फिडेन्स पनि थियो।
मलाई त्यस्तो चाहिँ लागेन, तर जे होस् त्यतिखेर चाहिँ जितेको बेला खुसी अर्कै हुँदो रहेछ। जति बेला चाहिँ हामीलाई त्यहाँ सुशीलजीले चाहिँ होस्ट गरेर राम भन्दाखेरि चाहिँ बस त्यति याद छ, अरू के पनि थाहा छैन।
त्यति बेला त्यो राम भनेर नाम लिइसकेपछि र त्यो वाहवाही भनेर राम राम भनेर चिच्याउँदाखेरि तपाईँ चिच्याउनु भएको थियो कि थिएन? त्यति बेलाको माहौल सम्झिनुहोस् न।
चिच्याएको होइन, निरन्तर हामी त्यस पछाडि 10 मिनट चाहिँ एकदम होस बिहोस हुँदै लक्ष्मण भाइ म होइन लगायत हाम्रै समर्थकहरू हामीसँगै हुनुहुन्थ्यो, काकाहरू होइन, एकदम हामी त्यो चिच्याएरै होइन त्यहाँ त के के बोलेको के के गरेर आज युट्युबमा हेरिरहेको छु, फुर्सद पनि मिलेको छैन है, रातभरि सुतेको छैन।
पक्कै पनि।
सबै शुभचिन्तकहरूको फोन आएको छ, सबैले thank बधाई दिनुभएको छ होइन। रामलाई भेट्नु नपाए पनि अब बिस्तारै राम अहिले बिजी भए पनि सम्पूर्ण शुभचिन्तकहरूलाई अब भेटाउने जमर्को पनि गर्छु मैले पनि। अब मेरो चाहिँ वचनलाई राखिदिएर होइन जसले सहयोग गर्नुभयो उहाँहरूलाई एकदम thank you so much भन्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि पनि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु तपाईँलाई।
यहाँहरूलाई पनि धेरै thank you.
अन्तिममा के भन्न चाहनुहुन्छ रामको माया गर्ने साथीहरूका लागि?
रामको सम्पूर्ण माया गर्ने साथीहरूलाई म रामको दिदी पुनम फागो नातेदार दिदी पर्छु होइन। हामी चाहिँ एउटै नाताभित्र पर्छौँ, एउटै बाउको छोराछोरी नभए नि हामी नाता चाहिँ एउटै बाउको छोराछोरीभन्दा धेरै छ होइन।
पक्कै पनि।
अनि एकदमै उहाँहरूले जति रामलाई माया गर्नुभयो मैले पनि त्यति नै धेरै तपाईँहरूलाई माया गर्छु होइन। लभ you all, एकदमै रेस्पेक्ट टु अल भन्न चाहन्छु।
हस्, thank you so much दिदी।
Thank you.